घुसखोरीको संस्थापकहरूले यो देशमा तपाईँको देशको माया गर्ने व्यक्तिलाई देख्ने तपाईँको चाहिँ आरोप गर्ने के के म भनिदिउँ, विदेशी एजेन्ट, क्रिस्चियन मिसनरी, जातिवादी।
भन्नुहोस् त। त्यही भन्छन् तपाईँको अध्यक्ष, त्यही भन्छन्।
सुन्नुहोस् न, जसले यो देशले माया गर्छ, जसले यो देशमा तपाईँको आम जनता, सुन्नु न, एउटै मात्रै एक्जाम्पल तपाईँलाई भन्न चाहन्छु कि अघि तपाईँले भन्दै थियो त्यो कुरामा फोकस गर्न चाहन्छु है त। जेन्जी आन्दोलन भइरहँदाखेरि को सडकमा आयो? प्रचण्ड आए, प्रचण्ड कुनै नेता आए, केपी ओली कुनै नेता आए, शेरबहादुर कुनै नेता आए, अनि नयाँ बनाउँदा को चाहिँ कुनै तपाईँको चाहिँ वैकल्पिक शक्तिका नेता आए। हामी त सडकमा आयौँ नि, हामी त आँट गऱ्यौँ नि, हामी त आँट गऱ्यौँ नि।
त्यो त जेएनजीहरूको हो, उमेर समूहको हो। त्यो त 28 वर्षभन्दा माथिको आउने होइन नि।
सुन्नु न, जेएनजी त्यही त भने नि, जेन्जी आन्दोलनमा अहिले पनि सुन्नु न, अहिले पनि जेन्जी आन्दोलनमा देशमा तपाईँको चाहिँ यो जटिल परिस्थितिमा नागरिकसँग खुल्लाम खुल्लाम तपाईँको चाहिँ चप्पलमा निस्किने हर्क साम्पाङ होइन।
अनि
अनि त्यसलाई तपाईँको त्यस्ता व्यक्ति तपाईँहरू जातिवादी भन्ने।
प्रधानमन्त्री खान आएको नपाएर रुएर फर्क्यो भनिरहेछन्।
सुन्नु न, हो तपाईँले यस विषयमा म भन्न चाहन्छु, भन्नु न, सुन्नुहोस् है, जेन्जी आन्दोलनले के भने, जब तपाईँको पहिलो दिनको आन्दोलन पछाडि बेलुका के देशभरि के चाहिँ तपाईँको चाहिँ बाहिर चाहिँ जेन्जीहरूको आह्वान नगऱ्यो भने कि त बालेन हौ कि त अर्को आऊ भने ठिक छ।
अनि हो हर्क साम्पाङलाई
यदि तपाईँको जेन्जी पुस्ताले मात्रै होइन नि, त्यो नेपाली आम नागरिकले चाहेको हो भने हामी सडकमा आउँछौँ भनेर एक हामी निस्क्यौँ, कुनै नायिकाले निस्किन सके एक।
हो
र दोस्रो कुरो हाम्रो सपना के हो भने नि, हाम्रो सपना के हो भने मुलुक प्रत्येक दिन विदेशी गरिबमा डुब्दैछ, प्रत्येक दिन गाउँमा युवाहरू तपाईँको सहर बजारमा युवाहरू तपाईँको चाहिँ
मुलुकको आय स्रोतै छैन।
सुन्नु।